यो चौदण्डीगढीको बारेमा के थाहा छ तपाईँलाई, भनिदिनु न।
अब यो चाहिँ मैले बुझेसम्म चाहिँ अब पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने क्रममा अब यो सेन वंशको राजदरबार भन्छ यो। अब यहाँदेखि यतापट्टि त्यस पछाडि यो तल्लो भेग सबै सेन वंशको चाहिँ लगभग त्यो राजाको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ अहिले, तर उसको चाहिँ यो राजदरबार भनेर चाहिँ हामीले चिन्दै आएको हो अहिलेसम्म हाम्रो इतिहासले।
किल्ला थियो।
अब मैले बुझेसम्म चाहिँ मैले चिन्दै आएको चाहिँ यति नै हो। अब बाँकी त इतिहासै पढ्नुपर्छ।
यता कता अर्को गढी पनि भन्दै हुनुहुन्थ्यो नि, के
उदयपुर गढी चाहिँ अब यो चाहिँ हाम्रो चौदण्डी गढी दरबार हो। यो उदयपुर गढी चाहिँ यहाँदेखि अब लगभग पश्चिम निकै परै छ। अनि अर्को अब विजयपुर गढी भन्छ, अब यो सप्तकोशी यहाँ पर छ, सप्तकोशीदेखि पारिपट्टि अब विजयपुर गढी, जहाँ चाहिँ अब सुब्बा, अब त्यतिखेर सुब्बा भनेको चाहिँ तामाङ अनि अब लिम्बुवान होइन, लिम्बुवानलाई चाहिँ लिम्बूहरूलाई चाहिँ सुब्बा भन्ने त्यतिखेरको परिपाटी रहेछ।
सुनसरी जिल्लामा।
अब त्यो विजयपुर गढी चाहिँ उता पर्छ, यो चाहिँ बिचको ठाउँ। मैले सुनेअनुसार यहाँ एउटा यस्तो तोप थियो अरे कि यो तोपले विजयपुर गढीसम्म हान्थ्यो अरे के, त्यस्तो ठुलो तोप थियो अरे। अब अघि त तोप नै भन्थे होइन, अब युद्धकालमा अब तोप, अब बारुद गोला तोप, त्यस्तो तोप चाहिँ हाम्रो यो चौदण्डी गढीमा चाहिँ त्यस्तो तोप थियो अरे। अनि विजयपुर गढीमा पनि त्यस्तै थियो अरे। पृथ्वीनारायण शाहलाई पनि यो त अब नर्मली भइगयो, विजयपुर गढी चाहिँ कब्जा गर्नको लागि निकै नै सङ्घर्ष गर्नु परेको थियो अरे। यो विजयपुर गढी चाहिँ त्यति शक्तिशाली, अहिले पनि बुढा सुब्बा
कसले कब्जा गर्ने, कसले कब्जा गरेको भन्नुभएको?
अब मतलब राज्य एकीकरण गर्दाखेरि 22-24 राज्य हो हाम्रो होइन पहिले, अहिले समग्र नेपाल भयो।
ए
अब यो हाम्रो राज्य शाहवंशले चाहिँ एकीकरण गर्ने क्रममा चाहिँ विजयपुर गढीलाई चाहिँ धेरै नै सङ्घर्ष गर्नु परेको थियो अरे। त्यो एकीकरण गर्नको लागि त्यहाँका लिम्बूहरूसँग मित लाएर हुन्छ कि हरेक गरेर हुन्छ कि साथी बनाएर मित लाएर हरेक त्यो सुब्बा भनेकै त्यही बेलादेखिको पृथ्वीनारायण शाहले चाहिँ राज्य एकीकरण गर्न नसक्ने अवस्थामा उनीहरूलाई सुब्बाको पद दिएर है पछिसम्म अहिले पनि हामी सुब्बा भनेर अब सम्मानित एउटा पदै हो।
थरको रूपमा थाहा हुन्।
अनि उहाँहरूलाई चाहिँ अहिले पनि सुब्बा भनेर सम्मानित गर्छौँ। अहिले बुढा सुब्बा धरानमा प्रख्यात हुनुहुन्छ होइन। अब सायद त्यही बेलादेखिको त्यो परम्परा अनुसार नै भएको हुनसक्छ।
अनि यो चौदण्डी गढी बारे चाहिँ अब तपाईँलाई यति थाहा रहेछ, थोरै थाहा रहेछ होइन। यो यसलाई चाहिँ के गर्नुपर्छ अब अझ योभन्दा पर्यटकीय स्थल बनाउनको लागि के लाग्छ?
होइन। अब यो हाम्रो भनेको पुरातात्विक स्थान हो होइन। अब हाम्रो जे भयो भने पर्यटकीय अनि पुरातात्विक स्थान हो यो। अब यसलाई चाहिँ एकदमै संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ। यहाँका बाटो घाटोहरू चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ। हाम्रो यो के भन्नुहुन्छ भने अहिले हामी धरानदेखि माथि भेरेटार जान्छौँ होइन, भेरेटार जान्छौँ किन भन्दा त्यहाँ भेरेटार के छ र, त्यत्रो केही छैन, त्यही चिसो छ। अब हामी अहिले यो गढीमा बस्दै गर्दाखेरि अहिले हेर्नु यहाँ मौसम कस्तो छ। अहिले यहाँबाट जस्ट 2 किलोमिटर तल झऱ्यो भने गर्मी आफ हुँदै बस्छौँ। यो पर्यटक मात्र होइन कि यहाँ भनेको चाहिँ यसलाई त्यो धरानको भेरेटार जस्तै डेभलप गर्न सकिन्छ। यहाँको बाटो चाहिँ राम्रोसँगले व्यवस्थित भयो भने हाम्रो यो तल्लो भेगको जति पनि व्यवसाय छन्, व्यापारीहरू छन् अनि किसानहरू हुनुहुन्छ, जति पनि मान्छेहरू हुनुहुन्छ, अब जस्तो अब अहिले भर्खर गर्मी सुरु भएको छ होइन, यो वैशाख जेठ असार साउन यहाँ आउनुभयो भने तपाईँलाई स्वर्गमा आए जस्तो अनुभव हुन्छ के। यहाँ त यति आनन्द हुन्छ नि, उहाँबाट आफ गर्दै अब सेन्डो भेषमा आइन्छ, कहिले भेस्टमा आइन्छ होइन, यहाँ आएपछि जाडो हुन थाल्छ। यो मौसम त्यति राम्रो छ कि यहाँको। यो एकदमै पर्यटकीय स्थल हो, तर अलिकति यसलाई डेभलप गर्न सकिएन, यहाँको बाटोघाटो अलिकति व्यवस्थित गर्न सकिएन, यति मात्रै फरक हो।
प्रवर्धन।
यो हाम्रो वीरेन्द्र बजार हुँदै आउने बाटो र यताबाट शिखरबाडी हुँदै आउने बाटो चाहिँ यो यसलाई चाहिँ रिङरोड बेल्टारलाई यसलाई रिङरोड बनाउने हो भने यहाँ पर्यटक त कति, त्यो भेरेटार त केही पनि होइन, भेरेटार भन्दा पनि राम्रो मौसम हो यहाँको। अब ऊ त्यहाँनिर ऊ त्यहाँ अगाडि ऊ भ्यू टावर बनाइदिएको छ।
संरचना त यहाँ पनि छ नै, तर बाटोको चाहिँ अलिकति होइन कि व्यवस्थित, यति मात्रै फरक हो।
यो तपाईँको शुभ नाम र ठेगाना भनिदिनुहोस् न।
मेरो अशोक कुमार खत्री हो, यही चौदण्डी गढी नगरपालिका 1 नम्बर वडा हो। तर मेरो घर चाहिँ तल पर्छ, तल पर्छ, बेलटारकै छेउमा हो।
ए ए अब यो चौदण्डीगढी र अन्य यो भोजपुरतिर खोटाङतिरको अरू पर्यटकीय स्थलहरूलाई पनि प्याकेजमा बनाएर गऱ्यो भनेदेखि अझ राम्रो हुन्छ होला है।
हजुर होइन, त्यसो त अब तपाईँको यो रानीटार हुँदै सर जान सकिन्छ। अब पुल बन्ने क्रममै छ रानीटारमा होइन, त्यहाँनिर पुल बनेपछि त भोजपुर त्यसै जोडिगयो। अब यताबाट फेरि वीरेन्द्र बजार हुँदै आउने बाटो चाहिँ बङ्सिला घाटमा चाहिँ बेली ब्रिज लागिसकेको छ। अहिले त गाडी पनि सञ्चालन हुन आँटिसक्यो। त्यसो हुँदै उता खोटाङ जोड्न सकिन्छ। अब त्यताको त्यो आफ्नै बाटो छँदैछ, छ सम्भावनाको ठाउँहरू धेरै छ यहाँनिर, राम्रै छ, समग्रमा हेर्नु पर्दाखेरि राम्रै छ।
हस् हस्, thank you so much.
Okay, thank you.
गर्नु चाहिँ के गर्नुहुन्छ पेसाले?
म व्यवसायी हो, मेरो हार्डवेयर छ, फर्निचर, बेलटार बजारमा घर पनि अहिले बेलटार बजारमा पनि छ, प्लस यहाँ बिर्ता भन्छौँ।
ए के व्यवसाय ए ए ए हस् ए ए
हाम्रो यो चौदण्डी गढी चौदण्डी पहिलेको गाविस हो यो। अब पछि नगरपालिका हुने क्रममा चाहिँ पहिले चाहिँ बेलटार र बसा मात्रै नगरपालिका थियो, पछिको संरचनाले अझै जनसङ्ख्या चाहियो भनौँ, अनि सिद्धिपुर र यो चौदण्डीलाई पनि प्लस गाभ्दाखेरि चाहिँ हाम्रो यो पहिलेको 4-5वटा नगर गाविस त निकैवटा गाभिया छन्। अनि पछि गाभिँदाखेरि अब चौदण्डी गढी, किनभने यही आधार हो हाम्रो, बेस चाहिँ यही नै हो। फेरि हाम्रो नगरपालिकाको नाम भनेको बेस यही हो। अब यही हो गढी नगर, जे भने गढी दरबार यही हो। यसैलाई आधार मानेर सबैलाई समेटेर चौदण्डी गढी नगरपालिका बनाउन भनेपछि, किनभने एउटा पर्यटक स्थल पनि भयो, ऐतिहासिक पनि भयो, पुरातात्विक पनि भयो, समग्रमा चाहिँ यसरी गरेर हाम्रो यो चौदण्डी गढी नगरपालिका भएको, त्यसको 1 नम्बर वडा हो मेरो चाहिँ।
तपाईँलाई भेटेर खुसी लाग्यो। हस् हस् हस्।
धन्यवाद।